सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 महिनादेखि प्रहरीको हिरासतमा छन्। अहिले उनको अनुसन्धानको प्रक्रिया हेर्दा केही अस्वाभाविक र शंकास्पद मान्न थालिएको छ। सहकारीको रकम अपचलनको विषयमा कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि कार्तिक 2 गते लामिछानेलाई अनुसन्धानका लागि पोखरा लगियो। पोखरामा केही दिनको अनुसन्धानपछि उनलाई रूपन्देही पुर्याइयो। रूपन्देहीबाट कास्की फर्काइयो। यसपछि यता काठमाडौँ जिल्ला अदालतबाट पनि मङ्सिर 2 गते पक्राउ पुर्जी जारी भएपछि मङ्सिर 13 गते काठमाडौँ ल्याइयो। रवि विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको आधारमा उनलाई मङ्सिर 18 गते चितवन पुर्याइयो। चितवनमा बयान सकेपछि लामिछानेलाई पुनः रातारात गाडीमा पोखरा लगियो। काठमाडौँमा बयान सकिए लगतै सहारा चितवन सहकारीको रकम हिनामिनामा संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहिबार बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा पुर्याइयो। बिहिबार बिहानै पोखरा पुर्याउनै पर्ने कुनै खास कारण नभए पनि आराम समेत गर्न नदिई रातारात पोखरा पुर्याइएको भन्दै रासोपाका नेता तथा समर्थकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अवधि बाँकी छँदै उनलाई अस्वाभाविक रूपमा रातारात पोखरा पुर्याइएको रासोपा नेताहरूको भनाइ छ। उनीहरूले थुनुवाको मानव अधिकार हनन भएको समेत आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले लामिछानेमाथि सरकारले ज्यादती गरेको आरोप लगाउँदै यो विषय अन्तर्राष्ट्रिय मानवाधिकार निकायहरू समक्ष उठाइने बताएका छन्। रासोपाका नेताहरूले लामिछानेलाई राति 11 बजे चितवनबाट पोखरा हिँडाइएको दावी गरेका छन्। बुधबार बिहान करिब 8 बजेदेखि बेलुका करिब 9 बजेसम्म लामिछानेको बयान लिएको उनीसँगै चितवन पुगेका रासोपाका सहकोषाध्यक्ष बोहराले बताएका हुन्। उनका अनुसार लामिछानेले बुधबार बिहानको खाजादेखि बेलुकाको खानासम्म सरकारी वकिलको कार्यालयमै खाएका थिए, तर प्रहरीले भने उनलाई 1 बजेतिर चितवनबाट पोखरा पठाइएको बताएको हो। यो भनाइ अनुसार चितवनबाट पोखरा पुग्न 14 घण्टा लाग्ने कुरा अपत्यारिलो छ। लामिछानेका वकिल सुशील पन्तले लामिछानेको मानव अधिकार प्रशासनले हनन गरेको विषयमा छानबिन हुनुपर्ने र त्यसका लागि समिति गठन हुनुपर्ने माग गरेका छन्। वरिष्ठ अधिवक्ता पन्तले रासोपा सभापति लामिछानेलाई उनको इच्छा विपरीत रातारात पोखरा लगिएको दावी गरेका छन्। दिनभरि बयान दिएर थकित भएका लामिछानेलाई आरामको मौका पनि नदिई राति नै पोखरा पठाउँदा थुनुवाको मानव अधिकार हनन हुने अधिवक्ता पन्तको भनाइ छ। यो अमानवीय क्रिया राज्य कुनै व्यक्ति विरुद्ध कुन हदसम्म लाग्छ भन्ने यो भन्दा अर्को उदाहरण हुन नसक्ने उनले दावी गरेका छन्। यो विषयमा छानबिन समिति बनाउनु पर्नेमा उनले जोड दिएका छन्। अनुसन्धानका क्रममा प्रहरीले शान्ति सुरक्षासँगै थुनुवाको मानव अधिकारको पक्षमा पनि ध्यान दिनुपर्ने विश्लेषकहरू बताउँछन्। अरू विकल्प हुँदाहुँदै रातारात थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने कुरा मानव अधिकारका दृष्टिले राम्रो मान्न नसकिने उनीहरूको भनाइ छ। सहकारी ठगीमा प्रत्यक्ष मुछिएका सत्तारूढ दलका नेताहरूमाथिको अनुसन्धानमा भने सुस्तता देखाउँदै लामिछानेको मात्र खेदो खन्नुले राजनीतिक प्रतिशोधलाई बुझाउने समर्थकहरूको दावी छ।